केही भएन, अहिले आउँदै डर आएर।
झन्।
गाह्रो छ, तौली तौली पाइला चाल्नुपर्छ, सम्झी सम्झी गर्नुपर्छ। यति राम्रो प्राकृतिक ठाउँमा छ, धेरै वर्ष बाँच्नुपर्छ, धेरै काम गर्नुपर्छ, यसको परिवर्तन गर्नुपर्छ। पोखराका लेक साइडमा भएका जस्ता रिसोर्टहरू हामीले यहाँ खोल्नुपर्छ।
वाह।
हिँड्न मन लाग्छ यार, कहाँ लाने भने भुटान आज।
हप्ताको एक दिन चाहिँ यस्तो 2-3 घन्टा हिँड्ने ओर्ने, यताउति भ्लग बनाउने, रमाइलो गर्नेमा हिँड्नुपर्छ क्या जीवन।
हो, हिँड्नुपर्छ।
भूपेन्द्र यार, जिउले पनि अलिकति भए पनि थकमाउँछ यार, यो रोगी भइसक्यो यार।
पुरै ताजगी दिएको छ नि है, कुनै कुराको सम्झना छैन, सिर्फ यो डाँडा काँडा तलाउहरूको भ्रमणमा पुरै ज्यान मस्तिष्क पुरै मस्त रह। हामीहरू नै हामी तिनवटा मात्रै। ओके।
हो र?
ओहो दाइ नमस्कार हजुर।
एउटा त्यहाँबाट हाम्रो जस्तो फोटो खिच्नु नि त्यहाँबाट नि। आनन्दले इन्जोय पनि भयो, फ्रीमा खाइयो, छुट्टै भयो नि त होइन। यस्तो गराउने मान्छे चाहियो क्या उहाँ। हो, फ्रीमा त इन्डिया पुग्नु छ।
ल हाम्रो साथीहरू रमाइराख्नु भएको छ, मलाई चाहिँ अत्यन्त मजा आएछ, नाच्दै हुनुहुन्छ। वाउ यार, यहाँनिर खिच्नुभयो फोटो। वाउ, यो भनेको कस्तो छ भने अब हेर्नु न है, खतराकै त फिल्म सुटिङ हुने जस्तो ठाउँ छ है। बबालसँग यहाँ चाहिँ आएर रमाउन सकिन्छ। यहाँ तिनवटा जस्तो हामीले यो पहाडको भ्यूलाई चाहिँ हामीले चाहिँ मजाले अवलोकन गर्न सक्छौँ। अर्को यहाँको यो रातो माटो हुन्छदेखि यो हुन्छ नि, यो पहाड जस्तो बनेको यो धुम्कुलाहरूको जो एउटा अर्को आनन्द लिन सक्छौँ भने, अनि यहाँ भएका जनावरहरू जस्तो हुन्छ नि, यो हाँसहरू पनि देख्न पाउँछौँ। यो सायद तुलसीपुरमा यो मात्रै एउटा ठाउँ होला जो कि हामीले जङ्गली हाँसहरू भन्छौँ नि, त्योहरू यसरी खेलिरहेको यो देख्न पाउँछौँ है। अत्यन्त राम्रो छ, अति सुन्दर ठाउँ छ। सो हजुरहरू पनि तुलसीपुरबाट यो हजुरलाई घुम्न मनपर्छ, यस्तो ठाउँहरू चाहिँ अवलोकन गर्न मन लाग्छ भने यो एउटा बेस्ट अप्सन हुन सक्नेछ। हेर्नुहोस् है, हेर्नुहोस्
यो प्राकृतिक बनाउने बेला पनि पानी
हेर्नुहोस्, अब यसको धेरैतिर छ, उता गयो अर्को ठाउँ छ, यता गयो अर्को ठाउँ छ होइन। उता हाँसहरू चाहिँ यसरी पौडिरहेको देख्न सकिन्छ। अनि पानीको कलर पनि एकदम हुन्छ नि, कुनै इफेक्ट लगाउनु पर्दैन कि, निलो जस्तो आकाशको यो पुरै गइरहेको छ। र बिहानको टाइममा अर्को कलर, दिउँसोमा र साँझको यतिखेरको टाइममा र कलरहरू पनि चेन्ज गर्छ यसले, जो कि हामीले एकदम पहाडी ठाउँहरूमा जो तालहरूले चाहिँ पानीको रङ बदल्छ भन्छौँ नि, त्यो चिज चाहिँ हामीले यहाँ देख्न पाउँछौँ। र धेरैजना हुनुहुन्छ, झन्डै 500-700जना हुनुहुन्छ यहाँ। अटोहरूदेखि लिएर गाडीहरूमा आइपुग्नु भएको छ। पिकनिकको लागि पनि इनफ स्पेस छ। कुनै आएर हुन्छ नि राम्रो मनोरञ्जनका कुराहरू गरौँ, एकान्तमा बसौँ भने त्यस्तो लागि पनि एकदम स्पेसल ठाउँ छ। र यसको भविष्यको यो एउटा चिन्ताको विषय भनेको यहाँ पिकनिक आउनेहरूले चाहिँ आफ्नो फोहोरहरू, प्लास्टिकहरू चाहिँ त्यो जताततै फालिदिनाले फोहोर हुनसक्छ कि भन्ने चाहिँ यो गर्मीको लागि चाहिँ अत्यन्त ठाउँ छ यो सुन्दर। र यहाँ हाम्रो दाईहरू हुनुहुन्छ।
हामी चाहिँ यहाँ छौँ एकदम। अहो, हामी रमाउँदैछौँ है ट्रेकिङमा। अमर सर हराउनुलाई
बदेलले लैजाला नि फेरि। हाम्रो अग्रज दाई चाहिँ अगाडि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो बाटो देखाइराख्नु भएको छ।
हामी चाहिँ अहिले तुलसीपुर 14को खौसापुरमा रहेको यो तालमा छौँ। यो तालको नाम के राख्ने भन्ने कुरा अब हुँदैछ। यो ताल चाहिँ कृत्रिम ताल हो। घनश्याम पाण्डे मेयर भएको बेला दाङ तुलसीपुरमा 8वटा यस्ता ताल बनेका छन्। हामी आज घुम्न आएका छौँ। एकदमै पर्यटकीय स्थल। करिब 250भन्दा बढी मानिसहरू आज रमाइरहनु भएको छ स्थानीयवासी। भविष्यमा एउटा राम्रो पर्यटकीय ठाउँ यो बन्छ भन्ने हामी विश्वास व्यक्त गरेका छौँ। आज हामी चारजना आएका छौँ। सौले जुस बारको भूपेन्द्र, कुमाक क्याफेको तुफान, खनाल होटेलको अमर र सङ्केत रोयल क्याफेको म सङ्गीत बस्याल। तपाईँहरूलाई कस्तो कस्तो हुन्छ हामी देखाउँदै जान्छौँ है।
घुम्ने हो र भूपेन सर, यति पारी जाने हो कि के गर्ने हो?
जानुपर्छ सर, चारतिरबाट हेरौँ त कताबाट भ्यू राम्रो आउँछ। हामी भ्यू टावर खोल्ने हो र।